आदरणीय प्रियजनहरू, आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, दुष्टहरू खराब काम नगरिकन बस्न सक्दैनन्। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको हितोपदेशको पुस्तक 4 अध्यायको 16 पदमा परमेश्वरको वचनमा यी कुराहरू भनिएको छ। प्रियजनहरू, दुष्टहरूका स्वभावको बारेमा यी कुरा परमेश्वरले भन्नुभएको हो। यानि कि आदम र हव्वाका पालादेखि नै उत्पत्तिको पुस्तक 3 अध्याय अनुसार आदम र हव्वाका पालादेखि नै मानिसहरू आमाको गर्भबाट नै पापी स्वभावमा जन्मेका हुनाले मानिस जातिहरू खराब हुन्छन् भन्ने कुरा हाम्रा परमेश्वरलाई थाहा छ। प्रियजनहरू, त्यसै कारण हाम्रा परमेश्वरले यी वचनहरू दिनुभएको हो। प्रियजनहरू, दुष्ट भनेका चाहिँ यी हुन् जसले हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर पाप क्षमा भएका छैनन्, ती मानिसहरू नै दुष्ट मानिसहरू हुन्, यानि कि पापी मानिसहरू हुन् भनेर भनिएको छ। किनभने ती मानिसहरूले हाम्रा एकमात्र मुक्तिदाता, शान्तिदाता, उद्धारकर्ता अनि मानव जातिका आदम र हव्वाका पालादेखि आमाको गर्भबाट लिएर आएका पापहरू मानिसहरूका क्षमा भएका छैनन्। हो ती मानिसहरूलाई, यानि कि ती मानिसहरूको आत्मालाई दुष्ट आत्मा भनिएको छ। प्रियजनहरू, हालेलुया। हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जसको पाप क्षमा भएको छैन, यानि कि दुष्ट स्वभावबाट मानिसहरू परिवर्तन भएका छैनन् भने, यानि कि पाप स्वभावबाट चाहिँ हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर ती पापहरूबाट मानिसहरू फर्केका छैनन्, यानि कि पश्चाताप गरेका छैनन् भने ती मानिसहरूको आत्मालाई दुष्ट आत्मा भनेर भनिन्छ। र ती पाप क्षमा नभएका मानिसहरूले जतिखेरै पनि कुनै न कुनै नराम्रा कामहरू गर्न सक्दछन् भनेर भनिएको छ। प्रियजनहरू, तर हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पाप क्षमा भएर अनि हाम्रा परमेश्वरको महिमा, प्रशंसा, आराधना, सम्मान गर्ने व्यक्तिहरूलाई चाहिँ पवित्र धर्मशास्त्र बाइबलले दुष्ट आत्मा भनेर संज्ञा दिएको छैन। आमेन। पवित्र धर्मशास्त्र बाइबलमा त जसले नराम्रो कर्म गर्दछन्, जसले पाप कर्म गर्दछन्, तिनीहरूलाई मात्रै दुष्ट आत्मा भनेर भनिएको छ। हामी संसारमै पनि यदि चोर्छौँ भने, पकेट मार्दछौँ भने, अरूको कुभलो चिताउँदछौँ भने, परस्त्री गमन गर्दछौँ भने, चोरी गर्दछौँ भने, व्यभिचार गर्दछौँ भने संसारमै पनि मानिसहरूले दुष्ट भनेर गाली गर्न सक्दछन्। प्रियजनहरू, नराम्रो काम गर्ने मानिसहरूलाई कसैले पनि स्याबास, तिमी त कति असल रहेछौ भनेर कसैले पनि भन्दैन। प्रियजनहरू, कुनै मानिसहरूले चोरी गर्दछ, व्यभिचार गर्दछ अनि कसैको हत्या गर्दछ अनि कसैलाई कुभलो हुने काम गर्दछ, यानि कि परमेश्वरको विरुद्धमा काम गर्दछ भने त्यस्तो मानिसलाई यानि कि त्यस्ता मानिसहरूलाई कसैले पनि तिमीले असल गर्यौ स्याबास भनेर यो संसारमै पनि हामी भनेको देख्दैनौँ। त्यसैले त प्रियजनहरू, अदालतहरूमा, प्रहरी थानाहरूमा, न्यायालयहरूमा विभिन्न अपराधीहरूलाई कठघरामा उभ्याइएको हुँदछ। प्रियजनहरू, त्यसैले गर्दा पवित्र धर्मशास्त्र बाइबलमा पनि दुष्ट काम गर्नेहरूलाई चाहिँ परमेश्वरले असल मानिसहरू हुन् भनेर भन्नुभएको छैन। प्रियजनहरू, अपराधीहरूले, दुष्ट आत्मा भएका मानिसहरूले, यानि कि हत्याराहरूले, व्यभिचारीहरूले, चोरहरूले, डाकाहरूले कतै पनि कसैबाट धन्यवाद प्राप्त गरेको हामी पाउँदैनौँ। त्यसले गर्दा जब मानिसहरू असल हुँदछन्, समाजको भलो चिताउने हुँदछन्, अरूको दुःख सुखमा साथ दिने हुँदछन्, परमेश्वरको महिमा गर्ने हुँदछन्, परमप्रभुको आराधना, सम्मान, जय जयकार गर्ने हुँदछन् अनि अर्काको मर्का बुझ्ने हुँदछन्, समाजको मानिसहरूको दुःख बुझ्ने हुँदछन् अनि मानिसहरू परमप्रभुको डर भयमा जिउने हुँदछन्, समाजको सेवा गर्ने हुँदछन्, त्यस्ता मानिसहरूलाई चाहिँ पवित्र धर्मशास्त्र बाइबलले दुष्ट भनेर भनेको छैन। परमेश्वरले त्यस्ता मानिसहरूलाई दुष्ट आत्मा भनेर भन्नुहुन्न। तर जसले यीभन्दा विपरीत कामहरू गर्दछन्, समाजको भलो नहुने काम गर्दछन्, परस्त्री गमन गर्दछन्, चोरी गर्दछन्, डकैती गर्दछन् अनि कसैको हत्या गर्दछन्, कसैको बलात्कार गर्दछन्, यानि कि समाजमा अशान्ति हुने काम गर्दछन्, मानिसहरूलाई दुःख दिने काम गर्दछन्, परमेश्वरको विरुद्धमा बोल्दछन्, सृष्टिकर्ता परमेश्वरको विरुद्धमा खिलाफमा मानिसहरू बागी हुँदछन्, विद्रोही हुँदछन् र विभिन्न प्रकारका अपराधिक जघन्य अपराधहरू गर्दछन् भने त्यस्ता मानिसहरूलाई यो संसारमा पनि मानिसहरूले दुष्ट भनेर संज्ञा दिँदछन् र सृष्टिकर्ता परमेश्वरले पनि त्यस्ता मानिसहरूलाई दुष्ट भनेर संज्ञा दिनुहुन्छ। प्रियजनहरू, यहाँहरूको बीचमा म पवित्र धर्मशास्त्र बाइबलको हितोपदेशको पुस्तक 4 अध्यायको 16 पद यहाँहरूको बीचमा पढेर सुनाइदिनेछु। किनभने दुष्टहरू खराब काम नगरुन्जेलसम्म सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेलसम्म तिनीहरूलाई निन्द्रै लाग्दैन। हेर्नुहोस्, दुष्टहरू चाहिँ खराब काम नगरुन्जेलसम्म सुत्नै सक्दैनन् भनेर भनिएको छ। हाम्रो संसारमा पनि भनाइ छ प्रियजनहरू, यदा कदा मानिसहरूले भन्ने गर्दछन्, फलानु व्यक्तिलाई त कसैको कुरा नकाटिकन भातै रुच्दैन भनेर संसारमा पनि मानिसहरूले भन्ने गर्दछन्। यदि कोही मानिसहरूको बानी बेहोरा खराब छ भने खालि अर्काको कुरा नकाटिकन बस्न सक्दैनन् भने र अन्य मानिसहरूलाई चित्त नबुझ्ने काम गर्दछन् भने मानिसहरूले त्यस्तै प्रकारले ती खराब मानिसहरूलाई भन्ने गर्दछन्। प्रियजनहरू, संसारमै पनि हामी देख्न सक्दछौँ यदि हामीहरूले विचार गर्दछौँ भने। किनभने दुष्टहरू खराब काम नगरुन्जेलसम्म सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेलसम्म तिनीहरूलाई निन्द्रै लाग्दैन। जस्तो इक्जाम्पलको लागि अहिलेको समयमा ख्रिस्ट विरोधीहरू नामै तोकेर भन्नुपर्दा अभिषेक जोशी, तारा बराल, बुद्ध पुरुष, प्रभात अधिकारी र अन्य ख्रिस्ट विरोधीहरूलाई खराब काम नगरी निन्द्रै लाग्दैन। हाम्रा येशू ख्रिस्टको विरोध नगरी निन्द्रै लाग्दैन, सुत्नै सक्दैन यी व्यक्तिहरू। परमेश्वरको वचन त्यहाँ पनि पुरा भइराखेको छ। र यी मानिसहरू, यी खराब विचार भएका मानिसहरू यानि कि दुष्ट आत्माहरू चाहिँ कसैको पतन नगरुन्जेलसम्म चाहिँ ती खराब काम गर्ने मानिसहरू निदाउँदैनन् भनेर परमेश्वरको वचनमा भनिएको छ। किनभने दुष्टहरू खराब काम नगरुन्जेलसम्म सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेलसम्म तिनीहरूलाई निन्द्रै लाग्दैन। यहाँ दुईटा कुरा अत्यन्तै गजब तरिकाले परमेश्वरको वचनमा भनिएको छ। एउटा कुरा चाहिँ दुष्टहरू खराब काम नगरुन्जेलसम्म सुत्न सक्दैनन् भनेर भनिएको छ र अर्को कुरा दुष्टहरूले कसैको पतन नगरुन्जेलसम्म तिनीहरूलाई निन्द्रै लाग्दैन। दुष्ट व्यक्तिहरूलाई, दुष्ट आत्मा भएका व्यक्तिहरूलाई, जसको हृदयमा दुष्ट दियाबलस शैतानिक आत्माले काम गरेको छ, ती मानिसहरू समाजको कुभलो चिताउँदछन् र ती मानिसहरूले समाजको कहिल्यै पनि हित चिताउँदैनन् र ती दुष्ट आत्मा भएका व्यक्तिहरूलाई समाजमा रहेर असल प्रकारका कामहरू, सुकर्महरू गर्न सक्दैनन् समाजमा र तिनीहरू खालि कुरा काटेर हिँड्ने, अर्काको विरोध गरेर हिँड्ने, कुनै पनि मतलबै नभएको कुराहरूलाई काण्ड बनाएर हिँड्ने, तिल जत्रो कुरालाई पहाड जत्रो बनाएर हिँड्ने अनि त्यसपछि हाम्रा सृष्टिकर्ता परमेश्वरको बदनाम गरेर हिँड्ने जुन मानिसहरू छन्, यी मानिसहरूलाई चाहिँ यी नराम्रा काम नगरिकन निन्द्रै लाग्दैन, सुत्नै सक्दैनन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हामीहरूले यी मानिसहरूको निम्ति एकदमै प्रार्थना गर्नुपर्दछ। हाम्रा येशू ख्रिस्टको नाउँमा पितासँग एकदमै प्रार्थना गर्नुपर्दछ र यी मानिसहरूको हृदय परिवर्तन हुन सकोस्। यी दुष्ट आत्मा भएका मानिसहरूको हृदय चाहिँ पवित्र आत्माले भरिन सकोस् र यी दुष्ट आत्मा भएका जुन मानिसहरूको हृदय चाहिँ ढुङ्गाको हृदय झिकेर परमेश्वरले मासुको हृदय हालिदिनु भएको होस् भनेर हामीहरूले एकदमै हाम्रा येशू ख्रिस्टको नाउँमा पितासँग प्रार्थना गर्नुपर्दछ। अनि यी मानिसहरूलाई सद्बुद्धि परमेश्वरले दिनुभएको होस्, असल बुद्धि ज्ञान दिनुभएको होस् र यी दुष्ट काम गर्ने मानिसहरूले दुष्ट काम गर्न छोड्न सकुन् र यिनीहरूले परमेश्वरको महिमा गर्ने असल कामहरू गर्न सकुन्, परमेश्वरको महिमा प्रशंसा हुने असल प्रकारका कामहरू गर्न सकुन् भनेर हामीहरूले हाम्रा येशू ख्रिस्ट प्रभुको नाउँमा एकदमै एकदमै निरन्तर प्रार्थना गरिरहनु पर्दछ भनेर म यहाँहरूको बिचमा परमेश्वरको वचन राख्न चाहन्छु। र केही भुल गल्ती भएमा म परमेश्वरसँग अनि यहाँहरूसँग पनि क्षमा माग्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशू ख्रिस्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह, आमेन।